के राहु ग्रहले राजयोगको फल प्रदान गर्न सक्दैन त भन्ने यदाकदा यस्ता प्रश्नहरू म समक्ष बारम्बार आउने भएको हुनाले यो सन्दर्भमा म यहाँहरूलाई के भन्न चाहन्छु भने सिद्धान्त त राहु राजयोगी ग्रह नै होइन, तर पनि कतिपय अवस्थामा यसले राजयोग सरहको फल भने प्रदान गर्न सक्दछ। त्यस्ता अवस्थाहरू के हुन सक्दछन् भने पहिलो कुरा त के हो भने जब राहु उपचय स्थानमा आसीन हुन्छ त्यो अवस्थामा राहुले अकस्मात फल प्रदान गर्ने, सत्ता प्रदान गर्ने, राज्यसित जोडिएको कुनै अधिकार अथवा प्रसिद्धि दिने काम गर्दछ। दोस्रो अवस्था हो यदि राहु सशक्त सूर्य, शुद्ध अवस्थाको गुरु, शुक्र अथवा लग्नेशसँग युत वा दृष्ट भएर रहन्छ, यस्तो अवस्थामा पनि राहुले राजयोग सरहको फल प्रदान गर्न सक्दछ। यस्तो अवस्थाको राहुले राज्य, शासन, सत्ता, उच्चाधिकार सम्बन्धी फल प्रदान गर्न सक्दछ। तेस्रो अवस्था हो 5 र 9 भावको त्रिकोणको अधिपति ग्रह अथवा पहिलो र दशम स्थानको केन्द्रको अधिपति ग्रहसँग जब राहु युत भएर रहन्छ अथवा यी ग्रहहरूबाट जब दृष्ट अवस्थामा रहन्छ, यो अवस्थामा पनि राहुले राजयोग सरहको फल प्रदान गर्न सक्दछ। चौथो अवस्था हो वृष राशि, मिथुन राशि अथवा कुम्भ राशिमा राहु विराजित रहेको रहेछ भने यस्तो अवस्थामा यो राहुले प्रशासन सम्बन्धी, राजनीति सम्बन्धी र टेक्नोलोजी जोडिएको विषय क्षेत्रमा जातकलाई निकै उपल्लो दर्जाको राजयोग सरहको फल प्रदान गर्दछ।